13 करोड कहाँ पच भयो सर?
अब यो
रसिद दिइयो, पैसा लिइयो, तर खातामा जम्मा गरिएन भनेपछि पैसा कहाँ गयो भन्दा खल्तीमा गयो भन्न पाइयो कि पाइएन?
अब त्यसलाई अब गम्भीर रूपमा अब हामी महानगरपालिकामा अब
तपाईँलाई प्रहरीले जुन कुनै बेला पक्राउ गरेर भित्र हाल्न सक्छ। म 13 करोडको राजस्व कहाँ गयो भन्ने विषयमा तपाईँसँग जवाफ दिन आएको। तपाईँलाई यो विषयमा नबोल्ने भन्ने आदेश छ, निर्देशन छ कार्यालयकोबाट।
हजुर।
राजस्व शाखाका प्रमुखलाई यस विषयमा नबोल्न भनेर आदेश दिएको छ।
30,000, 40,000, 50,000 होइन, लाखको 1.5 लाख, 2 लाख।
सम्झिँदाखेरि एकदम हुन्छ कि अब के भन्ने है।
झुन्डेर मर्छु भनेर त म धारापानीको डाँडा पनि गएँ।
बिना अनुमति, बिना कुनै कागज, बिना कुनै इजाजत तपाईँले निर्बाध रूपमा पोखरामा बसेर यस्तो धन्दा चलाइरहनु भएको छ तपाईँले।
अब धन्दा भन्नाले चाहिँ एउटा
उठाइदिने हो, दन्काइदिने हो भनेर यो के खालको गर्नुहुन्छ सर? के खालको निर्णय गर्नुहुन्छ? के खालको कसैलाई नटेर्ने हो कि के हो सर यो महानगरपालिका?
पहिलो कुरा त
तपाईँले पनि त्यही धन्दा, त्यो नेउपाने के के भनेर त्यो धन्दा चलाउनु भएको हो तपाईँले?
होइन सर, मैले त्यो त मलाई थाहा पनि छैन।
अब मैले तिरेरै सकिनँ, मैले 15 दिनमा 75,000 पनि तिरेँ।
के बोल्नुहुन्छ तपाईँ अब फेरि? अब के बाँकी भयो भन्नुहोस् त। अब तपाईँले होइन भन्नुहुन्छ, अब फेरि
यस्तो सर क्वेसन कस्तो सोध्नुहुन्छ मलाई मात्र कारोबारको तपाईँले हजुरले मलाई भन्नु, म मात्र
भएन। मैले क्वेसन गरेको तपाईँलाई कसैले दबाब दिएको छ कि छैन? 1300 होइन सर, 13,000 लाख होइन, 13 करोड सर।
अध्ययन गरेपछि मात्रै थाहा
कर्मचारीको खल्तीमा गएको छ कि घर गडेरी किन्न गएको छ कि भन्ने कुरा पनि जोडाउनु सर यो आन्सर गर्ने बेला।
अब यो
निर्बाध रूपमा कानुनलाई मिचेर ठाडो उल्लङ्घन गर्दै यसरी
तपाईँहरूलाई बिहान त्यति अलि भन्दा भन्दा फेरि किन पानीमा लगेर राख्नु त? यहाँ निकाल, बाहिर निकाल।
तपाईँ रोजीरोटीको कुरा गर्दै हुनुहुन्छ मजदुरको, म ज्यानको कुरा गर्दैछु। मजदुरको ज्यान गएको छ। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजको कार्यक्रममा हामीसँग तीनवटा विषयवस्तुहरू छन्। आजको विषय नम्बर 1, पोखरा महानगरपालिकाको 13 करोड राजस्व गायब भएको छ। जनताले तिरेको कर, जनताले तिरेको राजस्व 1300 होइन, 13,000 होइन, 13 लाख होइन, 13 करोड राजस्व कहाँ छ? महानगरपालिकामाथि गम्भीर प्रश्न उठेको छ। आजको विषयवस्तु नम्बर 2, पोखरामा एक महिलाले बिना कुनै दर्ता, बिना कुनै इजाजत लाखौँ रुपियाँको सानो ब्याङ्क जस्तो ब्याङ्किङ कारोबार, लगानी गर्ने, बचत उठाउने, कर्जा दिने सहकारी मोडलको एउटा कारोबार गरिरहेको, अवैध रूपमा कारोबार गरिरहेको खुलेको छ। उनीसँग गरिएको कारोबारकै कारण, उनले चलाएको मिटर ब्याजको कारण पीडित मानिसहरू पीडित भएको भन्दै हाम्रो सम्पर्कमा आएका छन्। पीडितले बताएअनुसार उनीसँग गरिएको कारोबारको कारण पीडित मानिसहरू यतिसम्म भएका छन् कि आत्महत्याको प्रयास समेत गरेको बताएका छन्। आजको विषयवस्तु नम्बर 3, पोखरा महानगरपालिकाले सङ्घीय नियम, सङ्घीय कानुन र प्रदेशको कानुनलाई समेत बेवास्ता गर्दै एकलौटी रूपमा महानगरपालिकाको कार्यपालिकाको निर्णयको हवाला दिँदै निषेधित गरेको समयमा अहिले यो साउन भदौको समयमा खोलाहरूबाट, नदीहरूबाट निर्बाध रूपमा बालुवा उठाउने भनेर जुन पाइँदैन, दिन पाइँदैन, निर्णय गर्नै पाइँदैन, त्यस्तो विवादित निर्णय गरेर महानगरपालिकाले रमिता देखाएको छ। अहिले खोलामा जाने हो भने, नदीहरूमा जाने हो भने बिजोग छ, गन्जागोल छ, डामाडोल छ। सबैभन्दा पहिला आजको पहिलो विषय दर्शक, यो विषय अत्यन्तै महत्त्वपूर्ण छ। पोखरा महानगरपालिकाको 13 करोड राजस्व हराएको छ, गायब भएको छ। जनताले तिरेको कर, जनताले तिरेको राजस्व 13 करोड कहाँ छ भन्ने कुराको अत्तो पत्तो महानगरपालिकामा छैन। कहाँ गयो 13 करोड? यो सामान्य विषय छैन। महालेखा परीक्षकको प्रतिवेदनले समेत 75-76मा जम्मा भएको बिल काटिएको, मतलब रसिद काटिएको 1 अरब 39 करोड देखिन्छ। रसिद काटिएको मतलब महानगरपालिकामा आएको रकम 1 अरब 39 करोड देखिन्छ, तर त्यो पैसा मध्ये खातामा जम्मा 1 अर्ब 26 करोड मात्रै खातामा दाखिला हुन्छ। ब्याङ्क खातामा हेर्दा 1 अर्ब 26 करोड मात्रै हुन्छ, 13 करोड कहाँ छ? अत्यन्तै गम्भीर प्रश्न महानगरपालिकामाथि उठेको छ। यसको जवाफ लिनको लागि पोखरा महानगरपालिकामा अब हामी तपाईँलाई लिएर जाँदैछौँ। यो सामग्री हेर्नुहोस्। पोखरा महानगरपालिकाको कार्यालयमा हामी आइपुगेका छौँ। सबैभन्दा पहिला हामी राजस्व शाखाका प्रमुख, वर्तमान प्रमुख गणेश पाण्डेसँग जवाफ लिने प्रयास गरौँ, किनभने यो राजस्व शाखाको विषय हो र राजस्वको प्रमुख उहाँ हुनुहुन्छ। यद्यपि त्यो समयमा उहाँ राजस्व शाखामा चाहिँ हुनुहुन्थेन। गणेश सर नमस्ते। म 13 करोडको राजस्व कहाँ गयो भन्ने विषयमा तपाईँसँग जवाफ लिन आएको, राजस्व शाखा प्रमुख भएको हिसाबले म तपाईँलाई प्रश्न गर्न आएको सर, प्लिज।
खास अब यसको जवाफ चाहिँ अब यहाँ मैले सम्बन्धित शाखाबाट दिनुभन्दा पनि मबाट दिने कुनै अथोरिटी पनि छैन।
तपाईँलाई यो सूचना नदिने भनिएको छ, नबोल्ने भनिएको छ यस विषयमा?
यस सूचनाहरू सम्बन्धी अब कार्यालय प्रवक्ता र सूचना अधिकारीको व्यवस्था गरेको हुनाले
तपाईँलाई यो विषयमा नबोल्ने भन्ने आदेश छ, निर्देशन छ कार्यालयकोबाट?
हजुर, यो सम्बन्धी सम्पूर्ण सूचनाहरू अब प्रवक्ता र सूचना अधिकारी मार्फत मात्रै जाने भन्ने किसिमको हाम्रो एक प्रकारको निर्देशन छ।
त्यसो यो 13 करोड 1 लाख रुपियाँ राजस्व कहाँ गयो, कहाँ हरायो भन्ने विषयमा जवाफ लिनको लागि सबैभन्दा उपयुक्त पात्र मैले देखेको चाहिँ राजस्व शाखाका प्रमुख गणेश पाण्डेलाई हो। तर गणेश पाण्डे यस विषयमा अब मलाई बोल्ने अथोरिटी छैन, उहाँलाई कार्यालयले यो विषयमा नबोल्नु भनेर भनिसके पछाडि मैले उहाँलाई जबरजस्ती गर्ने कुरा भएन, बोल्नुहोस् बोल्नुहोस् भन्ने कुरा भएन, लौ नबोल्नुहोस् भन्ने कुरा भएन। 13 करोड राजस्व हराएको गायब भएको भनेको 75-76 को आर्थिक वर्ष 75-76 को हो। 75-76 भनेको 75 सालको 7 महिना 15 गतेबाट राजस्व शाखाको प्रमुख छविलाल शर्मा हुनुहुन्थ्यो। छविलाल शर्माको कार्यकक्षमा हामी आएका छौँ। छविलाल शर्माको कार्यकक्ष यो खाली छ। तत्कालीन समयमा राजस्व शाखाको जिम्मेवारी छविलाल शर्माले लिनुभएको थियो। छविलाल शर्मा जो यसभन्दा अगाडिका केही प्रकरणहरूमा विवादित रहँदै आउनुभएका कर्मचारी हुनुहुन्छ, यद्यपि अहिले उहाँ राजस्व शाखाको प्रमुखको जिम्मेवारीमा चाहिँ हुनुहुन्न। रामघाट प्रकरणदेखि अन्य थुप्रै विषयवस्तुहरूमा उहाँ बारम्बार छविलाल शर्माको छवि विवादित बन्दै आइरहेको छ। र दर्शक, यस पछाडि अब गणेश पाण्डे यस विषयमा बोल्न नमिल्ने, आफूलाई अनुमति नभएको बताइसके पछाडि यस विषयमा बोल्नको लागि, यस विषयमा जवाफ लिनको लागि हामी भरतराज पौडेल जो पोखरा महानगरपालिकाका सूचना अधिकारी हुनुहुन्छ उहाँलाई भेट्नको लागि हामी उहाँको कार्यकक्षमा अगाडि बढिरहेका छौँ। तर भरतराज पौडेलले यसको खास जवाफ दिन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर राजस्व शाखाका प्रमुखलाई यस विषयमा नबोल्न भनेर आदेश दिएको छ, यस विषयमा नबोल्ने भनेर निर्देशन दिएको छ। त्यस कारणले गर्दा राजस्व शाखाका प्रमुख यो विषयमा बोल्न तयार छैनन्। भरतराज पौडेल यसका महानगरका सूचना अधिकारी हुनुहुन्छ, उहाँले खास यस विषयको जस्टिफाई गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि ट्राई गरौँ। भरत सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
सर, खातामा 1 अर्ब 26 करोड मात्रै पैसा जम्मा भएको छ, तर राजस्व भने 1 अरब 39 करोडको काटिएको छ। 13 करोड कहाँ पच भयो सर?
अब यो वास्तवमा महालेखा परीक्षकको प्रतिवेदन हाम्रो वेबसाइटमा सार्वजनिक भएको हुनाले त्यो बमोजिममा संवैधानिक अङ्गले दिएको चाहिँ अब प्रतिवेदन उप महानगरपालिकाले स्ट्रिक्टली रूपमा छानबिन गर्छ। कहीँ अब हाम्रो वडा कार्यालयबाट अथवा कहीँ साट्न बाँकी चेकहरूबाट कहीँ अब अथवा कुनै आम्दानी कतै मिसप्लेस भएर बन्न नसकेका हो कि अब सम्बन्धित कर्मचारीको गल्तीको कारणले यो भएको छ भन्ने कुरा अब
यो त 75-76 को कुरा हो, यो त वर्षौँ न भइसक्यो। अब भन्दाखेरि त वर्षौँ न भइसक्यो। यो कमजोरी चाहिँ कसैले आएर भनिदिनु पर्ने रहेछ महानगरपालिकालाई। यस्तो कुरा हुँदाखेरि महानगरपालिकामा त मेसै हुँदो रहेछ। 13 करोड गायब हुँदा महानगरपालिकालाई थाहा हुँदैन सर। 13 करोड गायब हुँदा 1300 होइन सर, 13,000 लाख होइन, 13 करोड सर, थाहै हुँदैन यहाँ।
यो थाहा नहुने भन्ने विषय भन्दा पनि अब यो अहिले वर्तमानमा हाम्रो विभिन्न खाले कर्मचारीहरू जिम्मेवारी फेरिने, कहिले को कर्मचारी कता शाखामा हुने, अब यो चाहिँ मेनली यो जिम्मेवारी कसले गर्ने भन्ने हाम्रो ओएनएम पनि हुँदै थियो। वास्तव यसले गर्दा पनि अब संरचनात्मक रूपमा साह्रै अलि जिम्मेवारी कसले गर्ने भन्ने नतोकिया हुनाले पनि अलिकति यो अप्ठ्यारो आएको।
तपाईँसँग आजको दिनमा 13 करोड कहाँ गयो भन्ने कुराको आन्सर जवाफ तपाईँसँग छ कि छैन? 13 करोड कहाँ गयो? मेरो प्रश्न त एउटा मात्रै हो, फगत यति मात्रै हो, 13 करोड कहाँ गयो भरत सर?
अब यसलाई स्ट्रिक्टली हेरेर छानबिन नगरिकन ठ्याक्कै मैले यसमा एन्सर दिन सक्ने अवस्था छैन।
कहाँ गयो भन्ने गोलमाटोल छ अहिलेको स्थितिमा, गोलमाटोल छ, गन्जागोल छ यो।
अब यो गन्जागोल त राजस्व हिसाब नमिलेको भनेपछि अब यसलाई गन्जागोलै मान्नु पर्यो। तर स्ट्रिक्टली अब हामी हेर्छौँ, यो पत्ता लगाउनुपर्छ, पत्ता लगाउने अब यो हाम्रो दायित्व पनि हो। अब नगरवासीले तिरेको कर अब यो खालका सूचनाहरू आउँदा पक्कै पनि राम्रो पनि हुँदैन, हामीप्रतिको जनविश्वास पनि गुम्छ। त्यो भएर कहाँनिर कमजोरी भएको छ कि हाम्रो प्रक्रियागत रूपमा मिलाउन मात्रै नसकेर त्यो अवस्था देखिया हो भन्ने कुरा अब यसलाई स्ट्रिक्टली हेरेपछि
जस्तो सिधा चाहिँ हामीले सरसरी बुझ्ने चाहिँ के भने हामी यसका विज्ञ त होइनौँ, तर सामान्य के भने खातामा जति पैसा छ 1 अर्ब 26 करोड छ, तर बिल रसिद चाहिँ 1 अर्ब 39को काटिनु भनेको चाहिँ रसिद दिइयो, पैसा लिइयो, तर खातामा जम्मा गरिएन भनेपछि पैसा कहाँ गयो भन्दा खल्तीमा गयो भन्न पाइयो कि पाइएन?
यो त वास्तवमा कसैले बदमासी गरेको छ भन्ने त म अब छुट्टै भन्न सकिएन, नत्र ब्याङ्क रसिद बिना त ब्याङ्कको भाउचर बिना त रसिद काट्नै पाइँदैन। त्यसमा भाउचर नम्बर नलेखिकन रसिद इन्ट्री नआउने भए हुनाले अब त्यसलाई अब गम्भीर रूपमा अब हामी महानगरपालिकामा अब पचासौँ हजार रसिद काटिएको हुन सक्लान्। अब यसमा कुन भाउचर नभइकन रसिद काटिएको छ कि अथवा चाहिँ हाम्रो अन्यत्रबाट आएका ट्रान्सफर समानीकरण अनुदान, सशर्त अनुदान लगायतका यी कुराले हाम्रो हिसाबमा फरक परेको छ कि भन्ने कुरा त अध्ययन गरेपछि मात्र थाहा होला।
कर्मचारीको खल्तीमा गएको छ कि घर घडेरी किन्न गएको छ कि भन्ने कुरा पनि जोडाउनु सर यो आन्सर गर्ने बेला।
अब यो त्यो चाहिँ त कमजोरी भएको छ भने त जसले कमजोरी गरेको छ त्यो मान्छे त पक्कै सजायको भागीदार हुन्छ।
एनिवे भरत सर, तपाईँसँग यसको खास जवाफ छैन भनेर मैले पहिला पनि अनुमान गरेको थिएँ। अब मलाई अर्को कुरा भनिदिनुहोस्, साटिन बाँकी चेक भनेर 12 करोड समथिङ देखाइएको छ। 12 करोड समथिङको चेक साटिन बाँकी छ महानगरपालिकामा? 12 करोडको चेक साटिन बाँकी छ महानगरपालिकामा?
महालेखाले कसरी प्रतिवेदन दिनुभयो त्यो कुरा चाहिँ अब त्यो चाहिँ साटिन बाँकी चेक हो भने त साटिन बाँकी चेकको विवरण पनि चाहियो होइन। सायद अब मेरो तत्कालको अनुमानमा त्यो चाहिँ त्यो लेखाइमा मिस्टेक भएको हुन सक्ला जस्तो लाग्छ। त्यति ठुलो परिणाममा आर्थिक वर्षको अन्तमा भएको होला जस्तो मलाई लाग्दैन।
होइन, यो गजब के कुरा के छ भने महालेखाले 12 करोडको चेक साटिन बाँकी छ भनेर भन्छ, तर महानगरपालिकामा त एउटा पनि चेक छैन आजको दिनमा।
चेक त यहाँ राख्ने कुरै भएन, चेक त क्लियरिङको लागि ब्याङ्क अब चेक आयो भने
जे होस्, क्लियरिङको लागि गएको चेक पनि छैन।
क्लियरिङको चेक जति गएको छ भने पनि क्लियरिङको लागि जाने, यहाँ त चेक राख्ने सवालै भएन। अब जति पार्टीले अब सम्बन्धित क्लाइन्टले चाहिँ अब यहाँ पेस गरिसकेपछि त्यो चेक त क्लियरिङको लागि पठाउने हो। अब साटिन बाँकी चेक छ भने त साटिन बाँकी चेकको विवरण पनि त चाहियो, त्यो पनि सम्बन्धित त्यो विवरण पेस गर्ने बेलामा त्यो विवरण पनि सँगै चाहिन्छ।
हस् हस् भरत सर, अब हामीले यो कुरालाई जति लामो बनाए पनि जति तन्काए पनि खास ठोस कुरा भनेको के हो भने 13 करोड रुपियाँ कहाँ छ भन्ने कुरा चाहिँ अहिले मेसो छैन। त्यो गन्जागोल छ, त्यो डामाडोल छ, यहाँहरू हेर्दै हुनुहुन्छ, त्यही त होइन?
एकदम त्यही हो, त्यो कुरा हेरेर छानबिन गरेर हामी सबैको महानगरवासीको जानकारीमा यो कुरा ल्याउनुपर्छ भन्ने हो।
दर्शक, पोखरा महानगरपालिकाको यो अत्यन्तै गम्भीर विषय हो। 13 करोड रुपियाँ कहाँ छ भन्ने कुराको जवाफ आज पोखरा महानगरपालिकामा कार्यरत कुनै कर्मचारीसँग छैन, कुनै जनप्रतिनिधिसँग छैन। खासमा त यो विषयमा बोल्न कोही पनि चाहिरहेका छैनन्। आजको लागि यो विषय यति नै थाती राख्दै यसको फलोअप अवश्य हुनेछ, जरुरी छ। आजको दोस्रो विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। पोखरामा लक्ष्मी नेउपाने नाम गरेकी एक महिलाले बिना कुनै दर्ता, बिना कुनै इजाजत, राष्ट्र ब्याङ्कबाट कुनै इजाजत स्वीकृति नलिइकन, सरकारी निकाय कहीँबाट पनि केही स्वीकृति नलिइकन ब्याङ्क जसरी ब्याङ्किङ कारोबार गरिरहेको खुलेको छ। पीडितहरू हाम्रो सम्पर्कमा आएका छन्। उनले मिटर ब्याजमा लगाएको समेत पीडितहरूले बताएका छन्। यतिसम्म कि उनकै कारणले गर्दाखेरि उनीसँग गरिएको कारोबार र लाखौँ रुपियाँ मिटर ब्याजमा ब्याज बुझाउनु पर्ने भएका कारण घर न घाटको भएको पीडितहरूले आँसु झारेका छन्। सबैभन्दा पहिला केही प्रतिनिधिमूलक हिसाबले पीडितहरूको आवाज हामी तपाईँ समक्ष राख्न चाहन्छौँ।
मेरो कमल कुमार नेपाली।
मेरो टिका कुमारी साई।
तपाईँहरूको पनि लक्ष्मी नेउपाने नाम गरेकी महिलासँग कारोबार थियो मिटर ब्याजको, मिटर ब्याजमा पैसा उठाउने गर्थ्यौँ के?
अँ थियो, मिटर ब्याजमा नै चलाइयो। पहिला गाडीहरू थियो, दोकान थियो, सबै नै उसैले नै मिटर ब्याजमै पैसा चलाइयो। त्यसैले गर्दा अहिले केही पनि छैन।
कतिसम्म पैसा तिर्नुभयो तपाईँले? कतिको कतिसम्म ब्याज तिर्नुभयो?
मैले 50,000को एक रातमा 15,000सम्म ब्याज तिरेछु।
एक रातमा?
अँ, एक रात।
एक रातमा 50,000को 15,000।
अँ, मैले एक रातमा 15,000 ब्याज तिरेछु।
आज 50,000 लिएपछि भोलि 65,000 तिर्नु।
अँ, 65,000 त्यसरी नै तिरेछु।
तपाईँको कस्तो कारोबार?
मेरो चाहिँ त्यही दैनिक ढुकुटी थियो, 45,000को 6,000 हो कि 7,000 त्यस्तै ब्याज तिरेँ दैनिक ढुकुटीको। अनि त्यो उस चाहिँ चलाएको पैसा 20,000को एक हप्ता 25,000 तिरेँ।
थाहा भएन म यत्रो ब्याज मलाई यत्रो होला भन्ने है। मैले नि मेरो गाडीको बचाउँछु भनेर मैले गरेको हो। भन्दाखेरि कस्तो हुन्छ कि फेरि
गाडी बचाउँछु भने कि झन् कोठाको सामान धरी गयो, केही पनि छैन।
सम्झिँदाखेरि एकदम हुन्छ कि अब के भन्ने है, भन्न पनि।
गाडीको किस्ता तिर्ने भनेर सापट्टि लिएँ, अनि सुरुमा 20,000 लिएँ होइन, 20,000को अब 24,000 भयो। अनि 24,000को अब उसले 30,000, 40,000, 50,000 होइन, लाखको 1.5 लाख, 2 लाख, 2 लाखको 5 लाख होइन, 6 लाख, 7 लाख गरेर मलाई त्यसरी नै गर्दै गयो क्या। त्यसरी नै
त्यही कारणले तपाईँले गाडी बेच्नु पर्यो।
मैले त्यही कारणले मेरो गाडी पनि गयो,
मेरो दोकान पनि गयो होइन, मेरो सब थोक गयो कि।
के अरे साउस गरी थिएँ, अब त्यो दोकान गरी थिएँ।
म काठमाडौँ समेत म त्यो व्यवहारले गर्दा म काठमाडौँ समेत भागेर नि गएँ, नाकको गुली बेचेर फिर्ता पनि होइन आएँ। यहाँ आउँदा त्यति गर्दा पनि यिनीहरूलाई शान्तै भएन कि, कहिले जहिले आउने टर्चर दिने, तर पनि कति यो गरेर हिँड्ने, कहिले झुन्डेर मर्छु भनेर म धारापानीको डाँडा पनि गएँ। त्यतिखेर मेरो बाबु गर्भमा थियो, अहिले बाबु सानो छ, त्यो छोरो गर्भमा थियो। कतिचोटि भागेर गएँ, चिठी समेत मैले चिठी पनि लेखेको थिएँ त्यति बेला। यसलाई म लक्ष्मी नेउपानेको नाममा मैले चिठी पनि लेखेको थिएँ।
कसलाई लेख्ने चिठी?
म बाइचान्स मैले आत्महत्या गरेँ भने भोलि के कारणले रहेछ, डाँडामा पनि यहाँ माथि डाँडा छ, त्यहाँ गएर मैले लामो चिठी लेखेर म आत्महत्या गर्छु, भोलि मेरो घर फ्यामिलीलाई होइन अरू तिनीहरू आएर टर्चर गर्न नपाओस्, यसले गर्दा यस्तो भएको रहेछ, यसको यसको यसरी यसले खाइदिएको रहेछ भनेर यसलाई नै हुन्छ भनेर मैले चिठी समेत लेखेको हो। लेखेर मेरो सल थियो, यस्तै सल ओढिरहेको थिएँ मैले, त्यो सल लिएर डाँडामा रुखमा चढ्दाखेरि तल हेर्दा मैले मेरो छोरछोरी देखेँ कि, मैले बो यस्तो गर्न हुन्न भनेर म फर्केर धरी आएँ।
त्यो बेलाको केही कागजहरू तमसुकहरू छ तपाईँ?
छ, मेरो 2,50,000को कागज गरेको हो, तर त्यो कागज गर्ने वकिललाई नि मलाई भन्न मन, मलाई कुनै दिन म भन्न आएँ भने म भन्छु भनेको थिएँ कि 2,50,000को कागज गरेँ। अनि
कागज कसले, उसले मात्रै राख्ने हो?
उसले मात्रै राख्ने, हामीलाई त दिने नै होइन।
उसैले राख्थ्यो।
तपाईँहरू जस्तै अरूसँग पनि कारोबार थियो?
छ कतिसँग छ, कतिसँग छ, सब थुप्रैसँग छ, कोही त भागेर नि गइसक्यो, यहाँ नि छैनन्, यहाँ वरिपरि नै छैनन्।
तिनीहरू भागेर गए। त्यो कति थियो कति, त्यसले त दुनियाँलाई डुबाएको छ, दुनियाँलाई डुबाएको छ।
केही भने अब केही भनौँ बोलौँ भन्यो भने उही डन पल्टिन्छ, ठाडै खाना आउँछ हामीलाई नै, अनि के बोल्ने भने केही नबोल्ने, सबै डरले कोही नि बोल्दैन। छ कति छ कति छ, यस्ता हामी जस्तो त कति भएन भएन सब। त्यो मध्येमा मेन भनेको म हो कि।
दिदी नमस्ते, नाम के हो तपाईँको?
नमस्ते, डाँसीमाया थापा।
ए लक्ष्मी नेउपानेसँग तपाईँले मिटर ब्याजको कारोबार थियो?
हजुर।
मिटर ब्याज उनले चलाउँथ्यो नि, तपाईँले लिनुहुन्थ्यो पैसा?
हजुर।
कतिसम्म पैसा तिर्नुहुन्थ्यो
मैले महिनामा दुईचोटि, लाखको दुईचोटि बिबिसले पनि तिरेँ सर।
ब्याज? 1 लाख लिनुभयो एक महिना अगाडि, एक महिना पछाडि चाहिँ 1,40,000,
15-15 दिनमा पनि तिरेँ क्या सर।
15-15 दिनमा 20,000, भनेको एक महिनामा 40,000 पनि तिर्नुभयो ब्याज मात्रै 1 लाखको।
हजुर। तिरेँ सर, तिर्न सक्दासम्म तिरेँ। अब अहिले मेरो हालत छैन, मैले तिर्न सकेको छैन।
तपाईँ जस्तो मान्छेहरू अरू पनि छन्?
छन्, थुप्रै छन्।
तिनी लक्ष्मी नेउपानेबाटै मिटर ब्याजको
लक्ष्मी नेउपानेबाटै पीडित भएका छन्, हुनुहुन्छ त्यस्ता पीडित थुप्रै छन्। कोही अब यहाँबाट छोडेर सर उहाँ धरान गएर पनि बसेछन्, त्यस्तो उ गरेर विस्थापित भएर भागेर धरानतिर गएर पनि बसेछन्।
विस्थापित भएर कारोबारले, उनीसँग कारोबार।
अँ।
त्यसो भने केही प्रतिनिधिमूलक आवाजहरू थिए लक्ष्मी नेउपानेबाट पीडित भएका भनिएका मानिसहरूको। लक्ष्मी नेउपानेले Neupane daily credit collection something यस्तै एउटा खडा गरेर, एउटा नक्कली संस्था अथवा के भन्ने त्यसलाई कम्पनी जस्तो खडा गरेर त्यसैको माध्यमबाट दैनिक रूपमा बचत सङ्कलन गर्ने, उठाउने, ऋण दिने ब्याङ्किङ कारोबार गरिरहेको भनेर हामीलाई त्यसका केही प्रमाणहरू पनि देखिएका छन्। यी कागजपत्रहरू यस्ता छन्। यस विषयमा गम्भीरतापूर्वक जवाफ लिनको लागि लक्ष्मी नेउपानेलाई हामीले सम्पर्कमा ल्याएका छौँ, तर लक्ष्मी नेउपाने यो कुरा स्वीकार गर्न तयार छैनन्। यो सामग्री हेर्नुहोस्। बजारमा उहाँमाथि लागेका आरोपहरूको विषयमा जो भिडियो हामीले यस अगाडि प्रस्तुत गरेका थियौँ, त्यो भिडियो उहाँलाई मैले सुनाएको पनि छु, केही सारांश मैले सुनाएको छु, लामो छ भिडियो त। त्यस विषयमा म उहाँसँग जवाफ लिन गइरहेको छु। लक्ष्मीजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, thank you.
मैले तपाईँसँग तपाईँमाथि लागेका आरोपहरूको विषयमा बजारमा जे जे खालका कुराहरू तपाईँको विरुद्धमा सुनिएका छन् त्यसको विषयमा तपाईँसँग जवाफ लिने अनुमति चाहन्छु। अनुमति छ मलाई? अनुमति दिनुहुन्छ?
सोध्नुहोस्। हुन्छ, दिन्छु।
हामी तपाईँसँग हाम्रो कार्यालयमा बसेर यो कुराकानी रेकर्ड गरिरहेछौँ।
हो।
मैले तपाईँलाई केही भन्नलाई बाध्य पारेको छु कि छैन?
छैन छैन, मलाई जुन कुराको तपाईँहरूले निरीक्षण गर्नुभयो, खोजीनीति गर्नुभयो, त्यो हिसाबले म आउनुपर्ने आवश्यकता मानेर म आफै आएको।
मैले तपाईँलाई कुनै दबाब दिएको छु, केही कुरामा बाध्य पारेको छु कि छैन?
त्यस्तो केही पार्नु भएको छैन। अब जे छ त्यही होला। अब सोध्ने कुरामा कस्तो हुन्छ त्यही हो, नत्र भने अहिलेसम्म।
म सुरु गरौँ सोध्न अब, हुन्छ? तयार हुनुहुन्छ तपाईँ जवाफ दिन?
हजुर छु, भन्नुहोस्।
लक्ष्मीजी, मलाई एउटा कुरा के भनिदिनुहोस् भने यो सबै कागजहरू जो जो यो कागजहरू छ, यो एक एक एकवटा हेरेर त बस्न सम्भव हुँदैन होइन? यो तपाईँकै हो, यो तपाईँकै धन्दाको हो?
अब धन्दा भन्नाले त्यस्तो त अब धन्दै होइन, तर जे सबैको दिदीबहिनीको मेलो मिला।
यो कागज चाहिँ तपाईँसँग सम्बन्धित नै हो, तपाईँले उठाएको पैसाको, दिएको ऋणको, गरेको लगानीकै हो नि कागज चाहिँ, होइन?
हजुर हो सर, हो।
यो के हो? यो Neupane daily saving and credit collection भनेको के हो?
भनेको 3 जना 4 जना समूह बनाउने, समूहमा हामीले लगानी गर्ने, उहाँहरूले चाहिँ एउटा बिजनेसको हिसाबले सानो पसल अथवा सानो दोकान अथवा केही पनि जे पनि गरेर पनि उहाँहरूले आफ्नो बिजनेसलाई सम्हालेर काम गरेर हामीलाई कलेक्सन दिनदिनै डेली भनेको मतलब डेली दिनेलाई चाहिँ कलेक्सन भनेको त्यही
ए, तपाईँलाई यो आर्थिक कारोबार गर्ने अनुमति कसले दियो?
दिएको छैन। यसको लागि छैन।
अनुमति छ कि छैन तपाईँसँग? अनुमति नलिकन यत्रो कारोबार गरिरहनु भएको छ, तपाईँ आर्थिक कारोबार गरिरहनु भएको छ,
अब यसको लागि चाहिँ अलि टाइम नै लाग्ने भयो।
कहिलेदेखि गरिरहनु भएको छ यो?
अब 2-3 वर्ष भयो होला।
2-3 वर्षदेखि यसरी नै बिना अनुमति, बिना कुनै कागज, बिना कुनै इजाजत तपाईँले निर्बाध रूपमा पोखरामा बसेर यस्तो धन्दा चलाइरहनु भएको छ तपाईँले।
अब धन्दा भन्नाले चाहिँ एउटा होला लिगल त छ, दर्ता त गरेको छैन, दर्ता गर्नेवालामा त छु, दर्ता गरेको चाहिँ छैन। यसमा चाहिँ दर्ताको लागि
तपाईँलाई अहिलेसम्म कसैले केही गरेको छैन, प्रश्न कसैले उठाएको छैन। यसरी मार्केटमा बकाइदा पैसा उठाउँदाखेरि निर्बाध रूपमा तपाईँले सकिरहनु भएको छ है।
हजुरले सर हजुरले चाहिँ त्यसरी भन्नाले गलत हिसाबले कसैले पनि अहिलेसम्म
तपाईँले यो आर्थिक कारोबार गर्नको लागि राष्ट्र ब्याङ्कबाट इजाजत नलिकन यो किसिमको आर्थिक कारोबार गर्न पाइँदैन, यो किसिमको धन्दा गर्न पाइँदैन। अनि तपाईँको यो नियमलाई नमान्ने, यो राज्यको नियमलाई नमान्ने, यो नियमलाई धज्जी उडाएर तपाईँले कारोबार गर्ने। म मिटर ब्याजको कुरा त एकछिनपछि गर्छु, यसको इजाजत नलिकन तपाईँले अहिलेसम्म काम गरिरहनु भएको छ, तर तपाईँलाई कसैले केही गर्न सकेको छैन।
होइन, त्यस्तो गर्न सक्दैन भन्ने डर त हुँदैन सर, गर्न त किन गर्नुहुन्छ नि सबैजना।
कि तपाईँ खतरा मान्छे हो, तपाईँ खतरै खालको मान्छे हो कि चाहिँ
त्यति नराम्रो पनि यसलाई विचार गर्नुहोस्। मैले गरेको कारोबारमा अहिलेसम्म दिदीबहिनीको हिसाबले कसैलाई हानि पुऱ्याएको पनि छैन।
हानि पुर्याएको छ कि छैन भन्ने कुरा त अघि मैले तपाईँलाई भिडियो देखाएँ,
त्यो त मलाई बोल्न दिनु नि त, म पनि बोल्छु नि त सर, म पनि बोल्न दिनु, सबै कुरा मलाई खोल्न, तपाईँभन्दा पहिला मैले बुझेर हजुरले जानकारी लिने हो, ठिक छ, हुन्छ। काम गर्दा हरेक अर्चनाहरू, दुःख कष्ट, सम्भावना, रिस्की आउनुपर्ने पछाडि सबै कुरा आउँछ, काम गरिसकेपछि आउँछ। एक त मेरो हिसाबले मैले सिर्फ दिदीबहिनीको हिसाबले दिदीबहिनीलाई राम्रो होस् भन्ने तरिकाले काम गरे बापत उहाँहरूले पनि राम्रो गर्नुभएको छ। र रह्यो तपाईँले मलाई महँगो ब्याज 20 रुपियाँ ब्याज खाएँ भनेर पनि आरोप लगाएर अहिले भिडियो गरेर आउनुभएको रहेछ। यसमा सम्बन्धित मैले मेरो नामले प्रख्यात भएर मेरो नामले गरेर अरूले गर्छन् भने त्यो मेरो विश्वास मेरो छैन, नत्र अहिलेसम्म मलाई आजसम्म मैले न कसैलाई न मलाई कसैले त्यत्रो महँगो ब्याज गरेर माग्न आएका छन्, न त मैले कसैलाई दिएका छु। अब तपाईँले कस कहाँ जानुभयो, के गर्नुभयो, कसैसँग लिएर आउनुभयो, त्यो हजुरको कुरा हो। तर मलाई लाग्छ त्यति भाती दिदीबहिनीले मर्नु बाँच्नु र मैले मरेर बाँचेर हिँड्ने पनि बनाएको छु जस्तो लाग्दैन, र उहाँहरूले पनि मलाई बनाउनु भएको छैन।
तपाईँले कहाँबाट कसरी क्यारेर ल्याउनु भयो त्यो तपाईँको कुरा हो भनेर तपाईँले भनिरहनु भएको छ मलाई, होइन? हो, त्यो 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 मान्छे एकजना महिला त्यो रोइरहेको त्यो आँसु चाहिँ फोकटमा आइरहेछन्। मैले त्यो ग्लिसरिन लाएर झारिदिएको हुँ, मैले सुटिङ गर्दाखेरि लगाउने हुन्छ नि त्यो लगाएर झारिदिएको हुँ मैले।
होइन होइन, आएको छैन, होइन होइन, हजुरले होइन सर, त्यस्तो होइन, हजुरले लाउनु भएको छैन सर, हजुर पनि राम्रै
तपाईँको बारेमा एकजना मान्छे दुईजना मान्छेले होइन, कैयन मान्छेहरू हाम्रो कार्यालयमा आएका छन्। हाम्रो कार्यालयमा आएर टिभीमा चाहिँ हामी देखिन्नौँ, टिभीमा चाहिँ नदेखाइदिनु, तर यो मान्छेले हामीलाई यति यति ब्याज लिएर यसै यसरी डुबाएको छ भनेर कैयन मान्छेहरू तपाईँको बारेमा गुनासो गर्नलाई हाम्रो कार्यालयमा आएका छन्।
होइन त। अब हजुरको काममा जस्तो आयो, जस्तो जस्तो समस्या लिएर आउँछ, हजुर समस्याको समाधान गर्नै बस्नुभएको हुनुहुन्छ, हजुरले समस्याको समाधान गर्नु पनि पर्छ, नगर्ने होइन। अब हामीमा ममा पनि अब अहिले कारोबार गर्दा गर्दा अलि अलि घटी कमी भयो भने म सबैभन्दा ठुलो कुरो कसैलाई दोष दिन्न, यहाँ हेर्नुहोस्, कसैलाई पनि दोष दिन्न, न दिदीबहिनीलाई दिन्छु, न मेरो मेम्बरलाई दिन्छु, न मेरो घरमा मेरो सबैभन्दा यो यहाँसम्म पुऱ्याउनुको मेरो श्रीमान हुनुहुन्छ। मैले एक भने दुई भने मलाई श्रीमानले छोड्न चाहनुभएको छ अहिले।
प्लिज अब एउटा कुरा के भने सुन्नुहोस् है, तपाईँको पारिवारिक कुरा, तपाईँको श्रीमान श्रीमतीको
अब मलाई अब सुन्नु न, त्यो म भन्न चाहन्छु मेरो कुरा हजुरले नभन्नु सर, हजुरले म त कहाँबाट मैले स्ट्रगल गरेँ
सुन्नुहोस् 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 त, तपाईँको पारिवारिक समस्या छ, राइट?
होइन, म भन्छु होइन, मैले आफ्नो कुरा
यो पारिवारिक समस्या छ मात्रै भनौँ कि अब पुरै खोल्ने, पारिवारिक कुरा सबै खोल्ने?
छ, म पुरै खोल्छु, म पुरै खोल्छु, खोल्नु पर्यो सर, खोल्नु पर्यो, किनकि आजसम्म मैले गरेको बिजनेस
योसँग सम्बन्धित विषय हो। तपाईँको यसको दर्ता छ, दर्ता खोइ भनेर भनेको छु मैले।
छ छैन छैन छैन,
दर्ता छ कि छैन भन्ने कुरा तपाईँको पारिवारिक कुरासँग जोडिएको विषय हो।
श्रीमानलाई थाहा छ, श्रीमानले नै मलाई गर भनेर फोर्स गर्नुभएको यो काममा।
होइन, त्यो कसले गर्ने नि भनेर फोर्स गर्यो, श्रीमानले भन्यो, तपाईँको बाबुआमाले भन्यो, कसले भन्यो भन्ने कुरा म्याटर होइन क्या।
म अब हजुरले सर सुन्नु न, हजुर
यसको दर्ता छ कि छैन, यसको सञ्चालक तपाईँ हो कि होइन?
सर सुन्नु न, हजुरले ठिक छ, हजुरले सोध्न पाउनुहुन्छ, मलाई सबै कुरा सोध्न पाउनुहुन्छ, म राम्रोसँग एन्सर दिन्छु हजुरलाई। न मेरो पक्ष, न श्रीमान, न दिदीबहिनीको पक्ष, कसैसँग नि बोल्न पाउनु, लाउन पाउनु। मेरो अहिलेसम्म कारोबार गरे हजुर सर
लक्ष्मीजी, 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 पारिवारिक समस्या छ भन्ने कुरा तपाईँले भन्नुभयो, हामीले बुझ्यौँ के तपाईँको पारिवारिक समस्या छ अहिले चलिरहेछ भन्ने कुरा हामीले बुझ्यौँ।
मलाई भनेका पनि रहेछन्, नमस्ते, मलाई भनेका पनि रहेछन्। म विरोधी पनि भएछु भने सम्पूर्ण मेरा दिदीबहिनीहरू जहाँ पनि हुनुहुन्छ यो भिडियो हेरिदिनु होला। सही गलत अब हजुरहरूको हातमा छ। मैले आजसम्म गरेका काम र नगरेका काममा चाहिँ मैले कतिको मन दुखाएर कतिको के गरेँ अब मेरो हातमा छैन, हजुरको हातमा छ होइन। रह्यो आज मलाई मिडियासँग पुऱ्याउनेको श्रीमानले हो। श्रीमानले मेरो घरमा यति मैले गरेका कारोबारमा, मैले दिदीबहिनीसँग गरेको काममा, हजुरहरूसँग सबैसँग गर्दाखेरि आज मलाई मार्केटमा ल्याएर मिडियामा उठाएर मलाई चौकीसम्म लगेर मलाई मुद्दा मामला हालेर मैले तपाईँहरूसँग जति पनि दिदीबहिनीसँग काम गरेँ त्यो गलत साबित ठहराएका छन् अहिले।
यति भनेपछि बुझिन्छ क्या, मैले बुझेँ, सबैले बुझ्छन् क्या। तपाईँको पारिवारिक समस्या रहेछ, तपाईँलाई चाहिँ श्रीमानको कारणले गर्दाखेरि अप्ठ्यारो परेको रहेछ भन्ने कुरा मात्रै भने हुन्न भनेको के।
होइन, मैले स्पष्ट गरौँ, मैले
फेरि अब यसो भयो भने भन्नुभयो भने त मैले तपाईँको श्रीमानलाई बोलाउनु पऱ्यो यहाँ,
हो बोलाउनुहोस् सर, बोलाउनुहोस्।
अनि तपाईँको श्रीमान श्रीमतीको झगडामा म के गरेर बस्ने यहाँ?
हजुरले यो काम पनि गर्नुहोस् सर, यो पनि गर्नुहोस्, खोज्नुहोस्।
तपाईँको श्रीमान श्रीमतीको कुरा घरभित्र मिलाउनुहोस्, घरभित्र मिल्दैन अदालतमा जानुहोस्, अदालतमा जानुहोस्, अदालतमा जानुहोस्।
होइन, मिल्दैन, मिल्दैन सर। अब मिडियाबाट जान्छ सर, मिडियाबाट जान्छ, किनकि हरेकको हरेक
मिडियाले के गर्ने भनेको के तपाईँको यो तपाईँ डाइभर्ट नगर्नुहोस् न यता प्लिज प्लिज।
होइन सर, मिडियाबाट जान्छ सर होइन।
यो
अब जे जान्छ मिडियाबाट। अब म मिडियामा उपस्थित भइसकेपछि मेरो हरेक कुरामा पनि त मिडिया, अब मैले गरेको कामलाई खोजी नीति गर्दा मैले इलिगल काम गरेँ, नराम्रो काम गरेँ भन्ने कुराले मलाई सबैमा मात्र दोषी बनाइसकेपछि
मलाई अब तपाईँसँग सोध्नुपर्ने एउटा मात्रै विषय के छ भने तपाईँले यो अवैध धन्दा चलाउनु भएको छ, तपाईँले यो अवैध धन्दा चलाउनु भएको छ, तपाईँलाई यो धन्दा चलाएको यो तपाईँको हो, यो कागजपत्र तपाईँको हो, यो चलाएको तपाईँले हो, यो चलाएको यो अवैध धन्दाको कारणले गर्दा तपाईँलाई प्रहरीले जुन कुनै बेला पक्राउ गरेर भित्र हाल्न सक्छ।
यसलाई अब यसमा अझै पनि त त्यो मलाई जुन तपाईँले मलाई 20 रुपियाँ ब्याजको खाएको त्यो बहिनीहरूलाई पनि त मैले खोज्नु पऱ्यो भर्न।
होइन, ब्याजको कुरा उहाँहरूले आरोप लगाउनु भएको छ, तपाईँले अस्वीकार गर्नुभएको छ।
होइन, अस्वीकार पनि होइन है, अस्वीकार पनि होइन,
हामीले सुन्नुहोस्, तपाईँले ठुलो एमाउन्टमा ब्याज लिएको छैन भनेर भन्नुभएको छ।
होइन उहाँहरूको
उहाँहरूले त मलाई 1 लाखको 40,000सम्म
होइन, उहाँ त होइन, उहाँहरूले पनि त्यो भन्न सक्नु, उहाँहरू त्यस्तो मान्छे हुँदै हुन्न, उहाँहरूलाई मैले त्यसरी दिएको नि छैन, उहाँहरूले त्यसरी लिनु पनि भएको छैन। उहाँहरू साधारण काम गरेर खाने हो, ऋण माग्नुभयो, ऋण दियो। अहिलेसम्म हाम्रो भेट नभएको 3 वर्ष, त्यो कागजको हिसाबले भने नि 2-3 वर्षै भयो हामी भेट नभएको होइन। तर पनि उहाँहरूसँग सावा ब्याज हाम्रो कुनै भेटघाट छैन। उहाँहरूले कमाउँछु दिदी तपाईँसँग फेरि आएर तपाईँलाई बुझाउँछु अनि मैले कारोबार गर्नुपर्छ है भनेर उहाँहरू बस्नुभएका छन्। अब यही हो, अब कुनै पनि भाइ बहिनी बनाएर कसैलाई ल एउटालाई दिएर एउटालाई दिएँ भन्दै हिँडेर त्यो चाहिँ होइन,
छोटकरीमा समराइज यसरी तपाईँको कुरालाई अझै मै स्पष्ट बनाइदिन्छु कि उहाँहरूले तपाईँलाई 1 लाख रुपियाँको 40,000सम्म मासिक रूपमा ब्याज बुझाएका छौँ, लक्ष्मी न्यौपानेको कारणले घरबार बर्बाद भएको छ, विस्थापित हुन पुगेका छौँ भनेर हामीसँग बताएको कुरा सत्य होइन भनेर तपाईँले भन्नुभएको छ, राइट?
त्यो होइन, होइन त उहाँले त्यो भन्नु पनि भएको होइन। यो चाहिँ उहाँलाई मेरो श्रीमानले, यो चाहिँ मेरो श्रीमानले गएर उहाँलाई नचाहिँदो मेरो पैसा कि ले नत्र भने तँलाई यस्तो गर्छु भनेर उहाँले भन्नुभएको।
भन्नुभएको होइन।
उहाँहरू पनि त्यस्तो भनेर हिँड्ने मान्छे र त्यस्तो गर्ने मान्छे नै हुनुहुन्न। यो
के भयो भने यो सबैको कारक चाहिँ उहाँको श्रीमान हो भनेर लक्ष्मीजीले बताइरहनु भएको छ। जो पीडित मानिसहरूसम्म हामी पुगेका थियौँ ती मानिसहरूलाई श्रीमानले लगाएर दबाब दिएर धम्की दिएर यस भन्नु खोज्नु भएको होला। त्यसो गरेर चाहिँ उनीहरूलाई रुन बाध्य बनाइएको, हामीसँग रोएका अनि त्यो यसै यसरी भन भनेर भन्न लगाएको भनेर उहाँले बताउनु भएको छ। यो कारोबार चाहिँ तपाईँको र श्रीमान दुवैको हो, तपाईँले भन्नु खोज्नु भएको कि उहाँलाई थाहा थियो, जानकारी मात्रै थियो, चलाउनु भएको सञ्चालक चाहिँ तपाईँ हो?
हो हो, यसमा न सञ्चालक छ, न प्रमुख छ, न उपप्रमुख छ, न अध्यक्ष छ, न कोषाध्यक्ष, न सदस्य हो।
दर्तै छैन त के हुन्छ र, दर्तै छैन क्या।
क्वेसन होइन सर, कोही पनि छैन यसमा, न अध्यक्ष सदस्य छ कोही पनि छैन यसमा। सिर्फ एउटा मैले गरेको कारोबार हो। म कसैलाई पनि दिदीबहिनीलाई हानि पुऱ्याएको छैन, सबैको राम्रो होस् भनेर गरेको छु। उहाँहरू पनि सबै हुनुहुन्छ।
यो कागजपत्र अब कारबाहीमा जाने हो भने मलाई मात्रै कारबाही गर्नु हुँदैन भन्ने कुरा पनि हो तपाईँको, होइन?
यस्तो सर क्वेसन कस्तो सोध्नुहुन्छ, मलाई मात्र कारोबार तपाईँले को को हुनु, हजुरले आफै बुझेपछि को को हुनुहुन्छ भनेपछि
होइन, म अझै स्पष्ट हुन खोजेको के कस्तो क्वेसन भएन, मैले क्वेसन गरेको
हजुरले मलाई भन्नु, म मात्र इन्भल्भ भएर मैले मात्र गरेँ कि हो, तैँले मात्र यो देश
तपाईँ मात्रै इन्भल्भ हुनुहुन्न भनेपछि अरू सुन्नुहोस्
मेरो श्रीमान श्रीमती दुवै मिलेर गरेका हौँ। श्रीमान श्रीमतीले राज्य नामै न्यौपाने छ त, अब न्यौपानेबाट त सबैलाई थाहा होला, यसमा मेरो सम्पूर्ण हुनुहुन्छ।
त्यसो भने यहाँ केही विषयवस्तुहरू कस्तो आयो भने ती जो पीडित मानिसहरू छन् तिनलाई चाहिँ जबरजस्ती बोल्न लागेको हो, दबाब दिएर बोल्न लगाइएको हो भन्ने कुरा एउटा आयो। अर्को कुरा यसमा मेरो संलग्नता मात्र होइन, मेरो श्रीमानको पनि संलग्नता छ भन्ने कुरा आयो। उहाँहरूको पारिवारिक विषयमा हामी प्रवेश गर्न चाहँदै चाहँदैनौँ, यद्यपि फेरि श्रीमान पनि संलग्न छन् भन्न भनिसके पछाडि श्रीमानसँग किन जवाफ लिएन भन्ने खालको प्रश्न उठ्न सक्दछ। त्यस कारणले यो विषयमा मात्रै हामीले उनका श्रीमानसँग समेत यस विषयमा के हो, संलग्नता हो कि होइन, यो धन्दामा उनका श्रीमानको संलग्नता छ कि छैन, त्यो बुझ्नको लागि उनका श्रीमानलाई फेरि हाम्रो कार्यालयमा बोलाएका छौँ। साथै उनले जुन दाबी गरिरहेकी छिन् ती पीडित मानिसहरूलाई जबरजस्ती बोल्न लगाइएको हो भनेर ती मानिसहरूसँगै उनलाई पनि राखेका छौँ। अब यो सामग्री हेर्नुहोस्। तपाईँ उहाँको श्रीमान हुनुहुन्छ, नाम के हो तपाईँको?
हजुर, मेरो बाबु प्रसाद नेउपाने हो।
तपाईँले पनि त्यही धन्दा त्यो नेउपाने के के भनेर त्यो धन्दा चलाउनु भएको हो तपाईँले?
होइन सर, होइन, त्यो मैले त्यो त मलाई थाहा पनि छैन। म क नपढेको मान्छे हो। म विदेश 2014मा गएँ। गएदेखि उनले अब के गरिन् कसो गरिन्, मैले त्यो फल्ना काम गर भनेर कहिल्यै जिन्दगीमा भनेको पनि छुइनँ।
तपाईँले तपाईँको संलग्नतामा तपाईँको योजनामा गरेको भनेर भन्नुभएको छ उहाँले।
त्यो त बुझ्न सक्नुहुन्छ अरूलाई पनि होइन। मैले गरेको त्यस्तो हो भने त त्यस्तो मैले गरेको भने मैले सजाय पाऊँ होइन। मैले त्यो कुनै गलत काम गर, यस्तो गर उस्तो गर भनेर भन्ने भए किन सार सम्बन्ध पारी जान्थेँ सर म दुःख गर्नलाई? कतै गएर बुझ्न सक्नुहुन्छ।
ठिक छ। अब तपाईँले अर्को कुरा छ, लक्ष्मी नेउपानेले हामीसँग के भन्नुभएको छ भने जो पीडितहरूसँग हामी पुगियो ती पीडितहरूलाई चाहिँ तपाईँले यसो भन्ने भनेर लगाएर बाध्य बनाएर दबाब दिएर उनीहरूले त्यो भनेका हुन् भनेर भनिएको छ। त्यसो हो कि होइन?
त्यो त मैले बाध्य त केही त्यो भनेकै छ, मैले त भनेको छैन।
तपाईँले दबाब दिनुभएको छ कि छैन?
सोध्न सक्नुहुन्छ, दबाब दिएको छु कि छुइनँ भाइ बहिनीलाई सोध्न सक्नुहुन्छ।
दर्शक पनि यो कुरा म भेरिफाई गर्न कार्यक्रम प्रसारण गर्ने बेला भएको छ। त्योभन्दा अगाडि यो कुरा भेरिफाई गर्नको लागि उहाँको श्रीमानलाई मैले यहाँ बोलाएको छु। उहाँको लक्ष्मी नेउपाने यहाँ बाहिरपट्टि हुनुहुन्छ अनि हामीसँग बताएको भनेको महानुभावहरू उहाँ दिदीले चाहिँ मसँग बताउनु भएको थियो होइन, यो यसो यसो भएको हो भनेर। तपाईँलाई त्यो बताउनको लागि कसैले दबाब दिएको थियो कि थिएन?
होइन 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 सर, होइन होइन, साँचो कुरा हो यो, साँचो झुटो होइन।
त्यो भएकै कुरा बताउनु भएको हो कि झुटो भन्नुभएको? ब्याज त्यसरी नै तिर्नु भएको हो तपाईँले?
त्यसरी तिरेको 100 कडा 20।
कति 100 कडा कति? 100 कडा 20ले ब्याज तिर्नु भएको तपाईँले दुर्गा लक्ष्मी नेउपानेलाई।
हजुर हजुर हजुर, सत्य हो।
सत्य हो यो? हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म अर्जुन थापा, उहाँ मेरो श्रीमती।
हजुर श्रीमती, यो उहाँसँग लक्ष्मी नेउपानेसँगको कारोबारको विषयमा तपाईँलाई जानकारी छ कि छैन?
हजुर,
ब्याज त्यसरी तपाईँले बुझाउनु भएको हो कि होइन? यति मात्रै छोटकरीमा भन्नुहोस्।
यो चाहिँ हामीले बुझाएकै हो कि हामीले चाहिँ लाखको चाहिँ नि 20 बुझाएको छौँ। मलाई चाहिँ केही पनि थाहा छैन। अब चाहिँ नि हामीले बारम्बार चाहिँ नि आउने बुझाउने हामीले चाहिँ तिरेको तिरेको छौँ।
तपाईँलाई यो यो भन्नको लागि कसैले दबाब दिएको छ कि छैन? यो भन्नुहोस् भनेर तपाईँलाई कसैले दबाब दिएको छ कि छैन?
छैन
भोलि जहाँ भएर पनि भन्न सक्नुहुन्छ तपाईँले यो कुरा।
सकिन्छ, यो मजाले सकिन्छ। मलाई कसैले दबाब दिएको छैन, उहाँले दिन त दिनुभएको छैन मलाई, तर लाखको 20 चाहिँ मैले दिएकै हो। बारम्बार कहिले बाटा आएर दिएछु, कहिले कता घरमै गएर पनि दिएको छु मैले। अब मैले तिरेरै सकिनँ। मैले 15 दिनमा 75,000 पनि तिरेँ, 15 दिनमा 75 पनि हजार पनि तिरेँ मैले।
15 दिनमा 75,000।
यो चाहिँ तपाईँको यो शान्तिनगर चोकभन्दा थोरै तलपट्टि बुलाउँदीभन्दा माथिपट्टि मैले त्यही घरमा गएर तिरेको हुँ। एकजना दाइसँग चाहिँ नि मागेर यो बोलेको छैन सर मैले, यो हकिकत हो।
यो कुरा तपाईँले झुट बोल्नु भएको छैन नि?
यो एकजना दिदी पनि हुन्छ, उहाँलाई साँची राखेर नि म बोल्न सक्छु। उहाँले पनि अस्ति पनि भन्नुभएको थियो, त तिमीले दिएको चाहिँ नि 15 दिनमा चाहिँ नि 1,75,000 दिएको भनेर चाहिँ नि त्यो दिदी पनि बोल्न सक्नुहुन्छ।
त्यसो भने यो कुरालाई हामीले भेरिफाई गर्नको लागि उहाँहरूसँग हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँको श्रीमानलाई चाहिँ हामीले आफैले बोलाएका थियौँ। अहिले पछाडि तपाईँ के थप बोल्ने हो? तपाईँ के बोल्नुहुन्छ तपाईँ?
बोल्छु सर, म बोल्नु त म पनि बोल्छु नि।
अब फेरि अब के बाँकी भयो भन्नुहोस् त। अब तपाईँले होइन भन्नुहुन्छ, अब फेरि
होइन होइन भन्दिनँ, उहाँले गरेको व्यवहारले त उहाँले पनि त मसँग माग्न आएर कसरी मलाई मैले पनि त बोल्न उहाँले पनि त म यहीँको दिन बोलाएको
तपाईँले धेरै कुरा राखिसक्नु भएको छ, अब यसमा केही राख्नुपर्ने छैन। तपाईँलाई आफैले लिएको, आफैले मलाई यति पैसा ल्याऊ ल्याऊ भनेको, तपाईँलाई ल्याऊ ल्याऊ, म तपाईँले लिन्न लिन्न, उनीहरूले चाहिँ ल्याऊ ल्याऊ भनेको।
भनेको नि त्यो त उहाँहरूले दिदी मलाई यतिमा काम चलाइदिनुहोस् पहिला दिने अनि पछि लिएर यिनीहरूले चाहिँ यस्तो
तपाईँ ल ल आउनुहोस् त, ल आउनुहोस् आउनुहोस्, ल के देऊ देऊ भन्नु के अरे म दिन्छु दिन्छु 100 कडा 20 दिन्छु दिन्छु भनेर भन्नुभएको उहाँहरूले।
हो उहाँहरूले भन्नुभयो। उहाँहरूले मलाई त्यो कुरामा थाहा पनि छैन।
ए
एकछिन, उहाँहरूलाई त्यो कुरा मलाई थाहा पनि भएन। उहाँलाई सुन्नुहोस्, उहाँलाई समस्या परेछ कि नै त्यो मलाई पनि थाहा छैन सर, होइन मलाई पनि थाहा छैन।
जबरजस्ती तपाईँलाई पैसा लिन लाग्यो,
उहाँलाई कति चाहिन्छ त्यो मलाई पनि थाहा छैन।
तपाईँलाई जबरजस्ती पैसा दिन लगाइयो, ल दिइयो,
उहाँले आफैले काटेर यति लिनुहोस् भनेर आफैले काटेर ल्याइदिनु।
आफैले दिनुभएको, आफैले काटेर दिनुभएको, तपाईँले त्यो नदिने भन्दा भन्दै जबरजस्ती दिनुभएको तपाईँले।
यस्तो भयो सर, यो पैसा कस्तो भयो भने मेरो बुढीले चाहिँ नि उहाँबाट लिनुभएको रहेछ। लिँदाखेरि अब पैसा कसरी लिँदैन भन्दाखेरि अब मैले पैसा बुझाउँदाखेरि यस्तो यसरी भएछ पैसा लिएछ, मेरो बुढीले लछ पैसा, म यसरी ब्याज कटाउनु पर्छ भनेर उहाँले भन्नुभएको। हामीले चाहिँ ला भनेर कसैले पनि दिँदैन पैसा, फोकटा पैसा दिने कुरा त भएन सर हामीसँग।
अब तपाईँले आफै
हस् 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 हस्, धन्यवाद।
समस्या लिएर तिमीले आएर तिमीले सिकाउँछौ नि त मलाई त।
होइन दिदी, सिकाएको हामीले।
र सुन, हामीले एकचोटि यसलाई क्रस भेरिफाई पनि गरौँ। उहाँले चाहिँ दबाबमा परेर हामीसँग त्यो कुरा बताएको हुन सक्ने खालको आशय व्यक्त गरेको हुनाले यसलाई एकचोटि भेरिफाई पनि गर्नुपर्ने थियो। त्यो भेरिफाई पनि भयो र श्रीमानको संलग्नता छ कि छैन भन्ने विषयमा श्रीमानले आफ्नो कुरा राख्नुभएको छ र उहाँलाई राखेको आरोपको विषयमा लक्ष्मी नेउपानेले आफ्नो कुरा राख्नु भएको छ। आरोपको विषयमा उहाँले पनि आफ्नो कुरा राख्नु भएको छ। आफ्नो संलग्नता छ कि छैन भनेर उहाँको श्रीमानले पनि आफ्नो कुरा राख्नु भएको छ र उहाँलाई दबाब दिइएको अथवा कसैले भन्न लागेको अथवा कसैले उचालेर त्यो कुरा बताएको हो कि होइन भन्ने कुराको पनि भेरिफाई भएको छ। उहाँको श्रीमान समेत यहाँ आउनुभएको छ। अब यो विषयमा थप दर्शक, अब यो विषय तपाईँहरूले प्रश्न थाहा पाउनुभयो होला भन्ने मैले विश्वास लिएको छु र यस विषयमा म आफ्नो कुनै पनि धारणा बनाउन चाहन्न।
त्यो मैले आफै बोलाएर आउनुभयो
भएको कुरा के थियो भनेर सरकारवाला सबैले आफ्नो कुरा राखिन सक्नु भएको छ। हस्, तपाईँ सबैलाई धन्यवाद छ। अब कार्यक्रमको तेस्रो र अन्तिम विषयवस्तु, पोखरा महानगरपालिकाले कार्यपालिकाको निर्णय भन्दै यो साउन भदौको महिनामा घाटहरूबाट बालुवा उत्खननको लागि भन्दै ओडाहरूलाई अनुमति दिएर ओडाले घाट सञ्चालन गर्ने गरी रमिता देखाएको छ। साउन भदौ असोजमा सङ्घीय कार्यविधि अनुसार, प्रदेशको कार्यविधि अनुसार कुनै पनि खोलाबाट, कुनै पनि घाटबाट बालुवा उत्खनन गर्न पाइँदैन, पाइँदै पाइँदैन। तर महानगरपालिकाले आफूभन्दा माथिल्ला निकायका सरकार कसैलाई टेर्दैन र कार्यपालिकाको हवाला दिँदै त्यो किसिमको विवादित निर्णय गरेपछि महानगरपालिकामाथि अर्को एउटा प्रश्न पनि खडा भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्दछ खानीजन्य पदार्थहरूको उत्खनन गर्नको लागि, तर केही पनि गरिएको छैन। वातावरणलाई असर नपार्ने गरी ती सामग्रीहरू उठाउने भन्न भनिएको छ, तर वातावरणलाई कहाँबाट उठाउँदाखेरि फरक पर्ने हो अथवा कहाँबाट उठाउँदाखेरि फरक नपर्ने हो भन्ने कुराको कुनै लेखाजोखा छैन, कसैलाई मेसो छैन। जहाँबाट मन लागिन्छ त्यहीँबाट निर्बाध रूपमा सामग्री उठाइएको छ। रसिद काट्न भनेर महानगरपालिकालाई बुझाउने पैसाको रसिद काट्न भनेर एकजना मान्छे प्रत्येक घाटमा प्रतिदिन 1200 को दरले दिनगन्तीमा मान्छे राखिएको छ। ती मान्छेले रसिद काटिदिन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी गर्न सकिँदैन। एकदमै अपारदर्शी छ। त्यसको नियमन गर्ने जनप्रतिनिधिले भनिएको छ, यद्यपि जनप्रतिनिधि त्यही फिल्डमा हुँदाखेरि पनि यो कार्य पारदर्शी हुन्छ भनेर भन्न सकिँदैन। यो सामग्री हेर्नुहोस् खोलाको।
खै तपाईँहरू एकैचोटि आउनुपर्ने।
भेलमा पोखरा महानगरपालिका वार्ड नम्बर 29 को यो सैनिक घाटमा निर्बाध रूपमा बालुवा उत्खननको काम भइरहेको छ।
यहाँ त तपाईँहरूलाई बिहान त्यति बेला भन्दा भन्दा फेरि किन पानीमा लगेर राख्नुभएको त? यहाँ निकाल, बाहिर निकाल। तपाईँहरूलाई बिहानदेखि मैले भनिराखेको छु, त्यस्तो ल त्यहाँ किन उ गर्ने फेरि घरिघरि।
त्यसो भने यो खोलाबाट बालुवा निकालिसके पछाडि चाहिँ पोखरा महानगरपालिकाको वडा कार्यालयको कर्मचारी त्यहाँ त्यसरी चिट काट्न बस्ने रहेछन्। त्यसपछि उनले चाहिँ त्यहाँ 2130 रुपियाँ प्रति ट्र्याक्टर त्यहाँबाट निकासी गरे बापत 2130 रुपियाँ उनले लिएर त्यसपछि रसिद दिएर यो ट्र्याक्टर उनले पारी जान दिन्छन्, मतलब कटाउँछन् त्यहाँबाट। भनेको शङ्काको सुविधा एउटा के छ भने यदि ती कर्मचारीले एउटा ट्र्याक्टर जाँदाखेरि अथवा केही ट्र्याक्टर जाँदाखेरि चाहिँ उनले आँखा चिम्लिदिए भने अथवा जाऊ भन्न भनिदिए भने त्यसको अनुगमन कसले गर्छ, त्यस कसरी थाहा हुन्छ? पारदर्शिताको गम्भीर प्रश्न हो यो। दर्शक, पोखरा महानगरपालिका वार्ड नम्बर 32 मा रहेको गढीघाटमा हामी आइपुगेका छौँ। यसो त महानगरपालिकाका थुप्रै वडाहरूमा महानगरपालिकाको कार्यपालिकाले निर्णय गरेको भन्दा यो खालको काम भइरहेको छ। यो गढीघाट भन्ने ठाउँमा चाहिँ के भइरहेको छ हेरौँ। यहाँनिर पनि निर्बाध रूपमा बालुवा उत्खननको काम भइरहेको छ। यहाँ अर्को एउटा कुरा छ, यो चाहिँ काउन्टर रहेछ। यहाँनिर चाहिँ यो काउन्टर बनाइएको छ। यो प्रति ट्र्याक्टर 2130 रुपियाँ चाहिँ यहाँ बस्ने काउन्टरमा रहनुहुने महानुभावले उठाउनुहुन्छ। त उठाउने व्यक्ति चाहिँ यस पोखरा महानगरपालिका नम्बर 32 को वडा कार्यालयले खटाएको मानिस भनेको प्रति व्यक्ति प्रतिदिन 1200 रुपियाँ हो। 1200 रुपियाँको दरले दिएर उहाँलाई चाहिँ रसिद काटेर यो नछोडिकन, एउटा ट्र्याक्टर पनि नछोडिकन यहाँबाट पठाइदिनुहोस् भनेर उहाँलाई जिम्मेवारी दिएर तोकिएर पठाएको व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। म तपाईँसँग थोरै कुरा गर्छु प्लिज है। मैले यहाँनिर वडाको कुनै जनप्रतिनिधिलाई देखेको छैन, वडा नम्बर 32 का कोही जनप्रतिनिधिलाई देखेको छैन। बस वडा कार्यालयले खटाएको प्रतिदिन 1200 रुपियाँ पारिश्रमिक दिएर खटाएको एकजना महानुभाव मात्रै हुन्छ। नमस्ते, तपाईँको नाम के हो?
मेरो नाम इच्छे गुरुङ।
गुरुङजी, यहाँ कोही जनप्रतिनिधि हुनुहुन्न? 32 नम्बर वडा कार्यालयको कोही मान्छे हुनुहुन्न?
भर्खरै माथि बस्नुभएको थियो, अहिले भर्खरै जानुभएको छ।
तपाईँलाई यहाँ आज वडा कार्यालयले यो यहाँको अनुगमन गर्ने भनेर तपाईँलाई खटाएको हो आज?
यो सर के अरे हटाएको, म त आज बिहान 6 बजै गएको थिएँ।
हजुर,
अहिले भर्खरै म यहाँ घर आएँ। आज मेरो घुँडो दुख्यो।
ए हजुर
सुनमा बहिनी र म थियौँ। सुनमा बहिनीलाई छोडेर अनि म आएको। अनि गाडी पनि आएनन् सर।
हजुर हजुर, गाडी छैनन् आज यहाँ भनेपछि अरू गाडी छैनन्?
होइन, गाडी त छन्। अनि त्यहाँ सुनमा बहिनीले हेर्नुहुन्छ यताउति गरेर।
हजुर, सुरमा बहिनी भनेको को फेरि?
सुनमा नेपाली
अनि उहाँ यहीँ हुनुहुन्छ त?
त्यहाँ रातो पहिरो अनि गएको। हजुर कता हुनुहुन्छ?
म गाई गढीघाट भन्ने घाटमा। हजुर,
ए हजुर, म गढीघाटे भर्खरै आउँदैछु यहाँ।
हस् हस् हस्, धन्यवाद छ यहाँलाई, हस् धन्यवाद,
ल आज मेरो गल्ती भयो नि सर, ल त्यहाँ सोध्नुहोस् न, आज मात्रै हो सर मेरो एउटा उयो घुँडो दुखेर।
हस्। दर्शक, पोखरा महानगरपालिका वार्ड नम्बर 29 कै अर्को एउटा यो तल्लो पटनेरीमा रहेको अर्को एउटा घाटमा हामी आइपुगेका छौँ। तर यहाँ कोही जनप्रतिनिधि देखिँदैनन्, कोही मान्छे देखिँदैन। निर्बाध रूपमा यहाँ मजदुरहरूले यसरी यो नदीको बिचमा लगेर निर्बाध रूपमा बालुवा उत्खनन गरिरहेका छन्। दक्षिण तल निर्बाध रूपमा त्यसरी बालुवा उठाउने काम भइरहेको छ। ट्र्याक्टरहरू तल नै तपाईँले देखि नै हाल्नुभयो। हामी माथि आयौँ, अब यहाँ खोज्दै खोज्दै आयौँ, त्यो रसिद काट्ने ठाउँ चाहिँ कहाँ छ भनेर खोज्दै खोज्दै आउँदाखेरि चाहिँ यत्रो समयसम्म आउँदाखेरि, यति माथिसम्म आउँदाखेरि कहीँ रसिद काट्न बसेका कोही मान्छे भेटिएनन्। न त यहाँ कुनै जनप्रतिनिधि छन्, न त वडा कार्यालयले खटाएका कुनै कर्मचारी छन्, न त दैनिक रूपमा ज्यालादारीको रूपमा काम गरेर रसिद काट्नको लागि खटाएका मानिसहरू छन्। त्यो 2130 रुपियाँ जो महानगरपालिकालाई बुझाउनु पर्दछ अथवा राज्यलाई बुझाउनु पर्दछ, त्यो काट्ने त्यो कसले लिइदिने हो, त्यो लिइदिने मान्छे यहाँ भेटिएन, कोही छैन यहाँ। राजेश नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो मनोकामना प्लाईभन्दा तलको जुन घाट छ त्यहाँ जनप्रतिनिधि सहितको उपस्थितिमा वडा कार्यालयले खटाएको कर्मचारी 1200 प्रतिदिन काटेर 1200 तिरेर खटाइएको कर्मचारी रहेर रसिद काट्ने भन्न भनिएको छ। त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ वडा अध्यक्षको हुने। तपाईँको वडाको त्यो घाटमा हामी जाँदाखेरि चाहिँ न त्यहाँ कर्मचारी छन् न तपाईँका जनप्रतिनिधि छन्, फ्रीमा सामान उठाउन दिने।
जहाँसम्म लाग्छ यहाँले भन्नुभएको कुरा अब त्यहाँ के भयो नत्र भने त्यहाँ हाम्रो चाहिँ जनप्रतिनिधिहरू हाम्रो थलबहादुर पाण्डे थापा अनि मनकुमारी सुनार उहाँहरूलाई आलो पालो त्यहाँ चाहिँ अनुगमन गर्ने भन्ने जिम्मा दिएको छ।
तर माथि सोध्यौँ आएर त्यहाँ वरिपरि घुम्यौँ हामी, क्यामेरा घुमायौँ, मान्छे कोही छैनन्। तर निर्बाध रूपमा ट्र्याक्टरले बालुवा उठाएर ल्याइरहेछ। पाइन्छ यसो गर्न?
त्यो गर्न त पाइँदैन, तर त्यो बखतमा कहीँ उहाँहरू कतै गएको थियो होला। धेरै चाहिँ खचाखच गरेर चाहिँ ट्र्याक्टरहरू एकदमै ताँतीबद्ध तरिकाले आउने भएको भए त्यहाँ बस्ने हुन्थ्यो, तर त्यहाँ फटाफुटो आउने भएको हुँदाखेरि।
बालुवा उठाउने क्रममा एकजना मजदुरले, एकजना निर्दोष मजदुरले आज ज्यान गुमाएका छन्। ट्र्याक्टर खोलामा फसेर ट्र्याक्टरलाई निकाल्ने क्रममा एकजना निर्दोष मजदुरको ज्यान गएको छ। आफन्तहरू र नातागोताहरू अहिले यसको कानुनी उपचार खोज्नको लागि यो इलाका प्रहरी कार्यालय डाँडानाकमा भेला भएका छन्, जम्मा भएका छन्। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। महानगरपालिकाको वार्ड नम्बर 32 रातो पहिरोमा अवस्थित यो घाटमा यसरी निर्बाध रूपमा बालुवा उत्खननको काम भइरहेको छ। यो एक्ज्याक्ट कहाँबाट गर्नुपर्ने हो, कहाँबाट बालुवा उत्खनन गर्नुपर्ने हो, म यो विषयको विज्ञ होइन। तर वातावरणलाई यसरी उत्खनन गर्दाखेरि जहाँबाट उत्खनन गरिएको छ त्यहाँबाट उत्खनन गर्दाखेरि वातावरणीय प्रभाव पर्छ कि पर्दैन, वातावरणलाई असर पर्छ कि पर्दैन, प्रतिकूलता सिर्जना हुन्छ कि हुँदैन भन्ने विषयमा पनि मलाई जानकारी छैन। तर यो विषयमा कसलाई जानकारी छ, यो विषय कसलाई थाहा छ, यो विषयको विज्ञ को हो, यो विषयको विज्ञता हासिल गरेको व्यक्ति को छ? यहाँ रसिद काट्ने महानुभाव हुनुहुन्छ, म उहाँसँग छोटो प्रतिक्रिया लिन चाहन्छु। नमस्ते, यहाँको नाम के हो?
नमस्ते हजुर, मेरो अर्जुन पन्थी।
तपाईँ बिहानैदेखि हुनुहुन्छ रसिद काट्ने ठाउँमा?
हजुर हजुर,
यहाँ वडाको को मान्छे हुनुहुन्छ? यहाँ
वडाको जनप्रतिनिधि हुनुहुन्छ हाम्रो हजुर सुनमाया नेपाल।
कहाँ हुनुहुन्छ?
अहिले घर जानुपर्छ खाना।
घर जानुभएको छ। सुनमाना नेपाली।
हजुर।
हाम्रो प्रश्न, हाम्रो चासो, हाम्रो चिन्ता कहाँनिर हो भने यदि यहाँ जनप्रतिनिधि हुँदाखेरि पनि यहाँ वडाध्यक्ष नै आएर बसिरहेका छन् भने पनि त्यो वडाध्यक्षलाई अथवा यहाँका कुनै पनि जनप्रतिनिधि अथवा वडाका कुनै पनि सदस्यलाई विश्वास कसरी गर्ने? त्यो ट्रान्सपरेन्ट हुन्छ भनेर, पारदर्शी हुन्छ भनेर विश्वास गर्ने आधार के हो? महानगरपालिकाको यो किसिमको विवादित निर्णयको विषयमा गम्भीरतापूर्वक जवाफ लिनको लागि हामी तपाईँलाई अब लिएर जाँदैछौँ पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीसँग। यो सामग्री हेर्नुहोस्। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते अपुलजी।
सङ्घीय निर्देशिकाले असोज मसान्तसम्म घाटबाट ढुङ्गागिटी बालुवा निकाल्ने होइन भन्छ, प्रदेशले भन्छ भदौको 15सम्म निकाल्ने होइन है भन्छ, अनि महानगरपालिकाले कार्यपालिकाले निर्णय गरिदिन्छ उठाइदिने हो, दन्काइदिने हो भनेर। यो के खालको गर्नुहुन्छ सर? के खालको निर्णय गर्नुहुन्छ? के खालको कसैलाई नटिर्ने हो कि के हो सर यो महानगरपालिका?
पहिलो कुरा त यो अरू नगरपालिकाहरूले पनि यो प्रक्रिया अगाडि बढाइरहेको हो भन्ने खालको परिस्थिति एउटा, र अर्को अघिल्ला वर्षहरूमा पनि यसरी नै चाहिँ नि बालुवाको हकमा मात्रै, ढुङ्गा गिटी बालुवा नभइकन बालुवाको हकमा मात्रै यो नदीजन्य पदार्थको रूपमा जुन बालुवा अत्यधिक वर्षाका कारणले बहेर जान्छ त्यसलाई जनताको हितमा अहिले हामी यो बहेर जाने बालुवालाई चाहिँ नि परिचालन गर्न सकेनौँ, यसलाई सदुपयोग गर्न सकेनौँ भने एकातिर चोरी निकासी भइरहने, अर्कोतिर यसको रोकावट आउँदाखेरि आम जनसमुदायमा यसको चाहिँ नि चर्को मूल्य पर्न जाने हिसाबले पनि यसलाई उपयोग गर्ने हिसाबले यसलाई बुझ्नु पर्दछ जस्तो लाग्छ।
तर ठिक छ, अब तपाईँले केही कजहरू, केही कारणहरू त केही लजिकहरू तपाईँले दिन सक्नुहोला।
र यो बालुवा मात्रै त्यसमा पनि
मलाई यति मात्रै भनिदिनुहोस्, निर्देशिका प्रदेशको निर्देशिका प्रदेशको कार्यविधि मान्नुपर्छ कि पर्दैन? सङ्घीय सरकारको कार्यविधि मान्नुपर्छ कि पर्दैन? ऐन नियम मान्नुपर्छ कि पर्दैन? कि महानगरपालिकाले जे गरे पनि हुन्छ? यति पर्छ कि पर्दैन भन्नुहोस् त सर।
अब यसलाई मैले केही कुराहरू तर्कहरू यहाँहरूको बिचमा राखेँ र खास गरी यो बेलामा पनि यो समयमा पनि दुरुपयोग भइरहने कुरालाई रोकेर नागरिकलाई सहज हुने तरिकाले जुन विषय हामीले जोड्यौँ, अब यो सरकारको निर्णय अनि त्यसै प्रदेश सरकारको निर्णय यसलाई पनि हेर्ने कुरा र कहीँ त्यसमा समस्या आएमा यसलाई समीक्षा गर्ने कुरा पनि सँगसँगै जोडिएको हुन्छ। र
तपाईँले जुन सदुपयोगको कुरा गरिरहनु भएको छ, दुरुपयोग नगर्ने भनेर जुन कुरा तपाईँले उठाइरहनु भएको छ, त्यहाँ 1200 रुपियाँ प्रतिदिन हायर गरेर त्यहाँ एउटा मान्छे राखिएको छ चिट काट्नको लागि, रसिद काट्नको लागि, जो महानगरपालिकाको कोषमा जम्मा हुने गरेर। तर ती व्यक्तिले फेयर रूपमा रसिद काट्छन् भन्ने कुराको ग्यारेन्टी के छ? अनि महानगरपालिकाका वडामा रहेका जनप्रतिनिधिहरू, वडा सदस्यहरूले त्यसको अनुगमन गर्ने भन्न भनिएको छ। तिनीहरूले अनुगमन गर्दाखेरि पनि त्यो ट्रान्सपरेन्ट हुन्छ, पारदर्शी हुन्छ भन्ने कुराको ग्यारेन्टी के हुन्छ?
यसलाई पहिलो कुरा त स्थानीय तहले निर्णय नै गरेर जिम्मेवारी नै दिएर आधिकारिक रूपमा रसिद चाहिँ नै महानगरबाट लगेर र फेरि अनुगमनको पाटोलाई जोड्ने भनेपछि हामी सही अनुगमन भयो कि भएन भन्ने कुरा त हामीले यसलाई समीक्षा गरेर हेर्नुपर्ने कुरा भयो। कुरा के हो भने यदि कहीँ कतै कमी कमजोरी दुरुपयोग भएको हकमा सम्बन्धित घाट सञ्चालन हुने वडाका अध्यक्षहरू नै जिम्मेवार हुनेछन् सम्मको कुराहरू लेखिसकेको हुनाले त्यति धेरै शङ्का गर्नुपर्छ जस्तो लाग्दैन।
तर छिद्रहरू धेरै भए जहाँबाट आर्थिक दुरुपयोग हुने प्रशस्त सम्भावनाहरू देखिए। खैर, यस विषयमा तपाईँले आफ्नो धारणा राख्नुभयो। जस्तो ठेक्का दिँदाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने, अहिले महानगरपालिका आफैले चलाउँदाखेरि चाहिँ जसरी निकाले पनि हुने
यसलाई जसरी निकाले पनि भन्ने प्रसङ्ग जोडिएन जस्तो लाग्छ। पहिलो कुरा त डोजर इक्विपमेन्टहरू प्रयोग नगर्ने भन्ने बित्तिकै त्यहाँ ठुलो मात्रामा हामी नदीमै गएर पानीको बहावकै बिचबाट यसलाई ल्याउने अथवा चाहिँ नि प्राकृतिक त्यहाँ थिग्राइरहेको चाहिँ नि स्रोतहरूलाई चाहिँ उत्खनन गर्ने भन्नेतिर गएन। स्वाभाविक रूपमा नदीले बहावबाट ल्याएर किनारमा थुपारेको बालुवालाई सहजतापूर्वक एउटा साबेलले मान्छेको चाहिँ नि कुटो कोदालोले त्यसलाई ल्याउने मात्रै एक खालको तर लगाउने उपयोग गर्ने भन्ने हिसाबले यसलाई जोडिनु पर्दछ।
भन्नाले यो भनेको चाहिँ किनारबाट बालुवा उठाउने भनिएको हो, पानीभित्रबाट होइन।
स्वाभाविक रूपमा अब दुर्घटना नहुने गरी मानवजन्य हिसाबले यसलाई उपयोग गर्न सक्छौँ भन्ने आशय हो।
भनेको पानीभित्रबाट होइन।
अब पानी होइन, यसलाई पानीभित्र जानुपर्ने आवश्यकतै भएन, बाहिर थिग्रिएको थुपारेको यो चिजलाई नै उपयोग गरौँ भन्ने हो।
त्यसो भने यहाँनिर तपाईँले ब्याकग्राउन्डमा भिडियो देखिरहनु भएको छ। हामी जुन जुन घाटमा पुगेका छौँ त्यहाँ बाहिरबाट थिग्रिएको बालुवा निकालेको कहीँ पनि देखिएको छैन। यो सब प्रमाण हामीले भिडियो यहाँनिर प्रस्तुत गरिरहेका छौँ। मानिस, ती मजदुरहरू ज्यानको बाजी लगाएर जोखिम मोलेर त्यत्रो पानीमा पुरै डुबेर पानीभित्रबाट, नदीभित्रबाट बालुवा निकालिरहेका छन्। यो दृश्यमा हामीले टेलिभिजनमा देखाइरहेका छौँ। अहिले तपाईँलाई देखाउनुपर्छ भने देखाउँला, यो मैले भनेपछि विश्वास गर्नुहोस् यति कुरा।
ठिक छ, त्यस्तो छ भने समीक्षा गर्नुपर्छ, त्यो दुर्घटनाहरू हुनसक्छ। त्यो खतरा मोलेर यो बर्खाको बेलामा बाघभित्र जाने गरी मजदुरहरूलाई त्यस्तो परिस्थिति गर्नु हुँदैन। अनुगमन त्यसैका लागि हो। त्यस्तो अनुगमन हुन नसकेको अवस्था अथवा कमी कमजोरी भएको छ भने हामीले त्यसलाई तत्काल रोक्न पनि सक्ने परिस्थिति सिर्जना हुनसक्छ र मैले अघि समीक्षाको पाटो यहीँनिर जोडेको हो।
अहिले अर्को एउटा गम्भीर प्रश्न के हो भने अहिले 710 रुपियाँ प्रति घनमिटरको दरले रकम उठाउने, राजस्व उठाउने भनेर भनिएको छ।
त्यो हिसाबले एउटा ट्र्याक्टरको 2130 रुपियाँ सालाखाला पर्न जाँदो रहेछ। तर त्यही घाट कुनै ठेकदारलाई ठेक्का दिँदाखेरि 710 रुपियाँमा पर्ने एउटा पनि हुँदैन, एउटा घाट हुँदैन। रामघाटको प्रसङ्ग हेर्नुहुन्छ भने 1000 भन्दा माथि पर्छ लास्ट टाइमको ठेक्का हेर्ने हो भने। अहिले 710 रुपियाँमा उठाउने यो राजस्व चुहावट भएन। यो चाहिँ
अब यसलाई हामीले निर्णय गरेका आधारमा अगाडि बढ्नुपर्ने कुरा हो। घाट ठेकदारले चलाउँदा कति लिन्थ्यो र यो कति, यसको डिफ्रेन्स कति पर्यो भन्ने कुरामा हामीले चाहिँ नि समीक्षा गर्नु पर्ला।
यो त यति समीक्षा गरेर नै निर्णय गर्नुभएको होला नि त कार्यपालिकाले। निर्णय गर्दाखेरि तपाईँ जस्तो विज्ञ मान्छेहरू हुनुहुन्छ, त्यहाँ दिग्गज मान्छेहरू हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ, एक्सपर्टहरू हुनुहुन्छ, यति कुरा पनि एनालाइसिस गरिएन सर।
होइन, यसको डिफ्रेन्स आएको विषयमा मैले पनि बुझ्नुपर्ने हुन्छ। खास गरी अब हामीले अहिलेको हिसाबले यसलाई अगाडि बढाउनु पर्ने जुन रेट कायम भएको छ त्यो रेटलाई महानगरले निर्णय गरिसकेपछि सोही अनुरूप हुनुपर्दछ।
होइन, महानगरले निर्णय त गर्यो, अब सरले चाहिँ कस्तो कुरा गर्दै हुनुहुन्छ भने महानगरको कार्यपालिकाले निर्णय गरिसक्यो, किन प्रश्न गर्नुभएको छ भन्न खोज्नु भएको तपाईँले?
होइन, त्यसो भनिनँ मैले। हामी जे उद्देश्यले संस्थाको हितका लागि, आम नगरपालिकामा रहनुभएका नागरिकहरूको हितका लागि यसलाई सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले संस्थाको हितमा सदुपयोग गर्नुपर्दछ र प्राकृतिक स्रोतहरूको दोहन हुने सम्भावनालाई रोक्दै जनप्रतिनिधिलाई जिम्मेवार बनाउँदै यो प्राकृतिक स्रोतलाई उपयोग गर्ने कुराको मात्रै विषय यसलाई।
गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।